हनिमुन कहाँ जाने भनेर सोध्यो भने के आउँछ दिमागमा? के आउँछ? अलिकति ठुलो स्वरले भन्नुहोस् त। स्विजरल्यान्ड? स्विजरल्यान्ड आउँछ होइन? कहाँ आउँछ? यता सोध्यो भने पनि थाहा हुन्छ होला होइन? हनिमुन कहाँ जाने भने कि स्विजरल्यान्ड दिमागमा आउँछ मोस्ट अफ the time क्या। किन होला भन्दाखेरि त्यो बलिउडको फिल्मले स्विजरल्यान्ड गएर यति सुटिङ गर्यो, हनिमुन जाने स्विजरल्यान्ड भनेर यति ब्रान्डिङ गरिदियो कि यशराजको त त्यहाँ शालिग बनाएर राखेको छ स्विजरल्यान्डमा त, हाम्रो देश पब्लिसिटी गरिदियो इन्डियामा भनेर क्या। अब नेपाल यदि एउटा प्रडक्ट हो भने नेपाललाई ब्रान्डिङ गर्नको लागि एउटा जस्तै यहाँ हामीले ब्याङ्कहरूको होर्डिङ बोर्डहरू देखिरहेछौँ, नबिल ब्याङ्कले कुनै एजेन्सीको थ्रुबाट ब्रान्डिङ गर्छ, होटलले पनि ब्रान्डिङ गर्छ, प्रत्येक प्रडक्टले ब्रान्डिङ गर्छ। नेपाल यदि प्रडक्ट हो भने त्यो प्रडक्टलाई ब्रान्डिङ कुन निकायले गर्ने त? त्यो पक्का पनि चलचित्र क्षेत्र एउटा यस्तो एजेन्सी हुनसक्छ, विकास बोर्ड एउटा यस्तो एजेन्सी हुनसक्छ जसले चाहिँ नेपाललाई ब्रान्डिङ गर्न सक्छ। र टेस्ला जस्तो गाडी या जर्मनको मर्सिडिज या कोक पेप्सीले पनि एडभर्टाइजमेन्टको जरुरी पर्छ भने हाम्रो प्रडक्ट खतरा छ, हाम्रो प्रडक्ट राम्रो छ भनेर हामीले पनि ब्रान्डिङ गर्न जरुरी छ, एडभर्टाइजिङ गर्न जरुरी छ। र त्यो एडभर्टाइजिङ गर्ने माध्यम भनेको चाहिँ चलचित्र हुनसक्छ। नेपाल पनि अब पहिला जस्तो वार गरेर आफ्नो आइडेन्टिटी देखाउने, आफ्नो प्रभुत्व देखाउने जमाना त छैन। तर यदि नेपालले पनि अब फेरि एकचोटि संसार कब्जा गर्ने, कुनै बेलामा वर्ल्ड वारको बेलातिर चाहिँ हिटलरले पनि नेपाली आर्मी चाहियो भन्ने रे, ब्रिटिसले पनि नेपाली आर्मी चाहियो, इन्डियनले पनि नेपाली आर्मी चाहियो त अहिले पनि भनिरहेको छ नि त होइन। अब त्यसरी वार गरेर संसार कब्जा गरिएला नगरिएला, तर हामीसँग कर्णाली जस्तो यस्तो लुकेको मौलिक चिजहरू छ, कर्णालीको कथा जस्तो, कर्णालीको लोकेसन जस्तो, जुन चिज हामी एक्सक्लुसिभली वर्ल्डलाई देखाएर फेरि एकचोटि कला, संस्कृति, साहित्यको मार्फतबाट संसार एकचोटि फेरि कब्जा गर्न सक्छौँ कि जस्तो लाग्छ। अरू ठाउँबाट सम्भावना छ छैन, तर कर्णालीबाट चाहिँ सम्भावना छ, किनभने यो चिज अझै मौलिक छ, यो चिज अझै अनएक्सप्लोर्ड छ होइन। त्यो चिजलाई चाहिँ ब्रान्डिङ गर्नको लागि चाहिँ सायद हामी त्यसको माध्यम हुन सक्छौँ कि फिल्म मेकिङ गोल होइन। कर्णाली फिल्म फेस्टिभलमा म आउनुको मतलब फिल्म बनाउनलाई पैसा चाहियो होइन, फिल्म मेकिङ गोल होइन, फिल्म मेकिङ टुल हो। नेपाललाई ब्रान्डिङ गर्न, कर्णालीलाई ब्रान्डिङ गर्नलाई चाहिँ हामी एउटा माध्यम हुन सक्छौँ भन्ने मात्र हो हाम्रो थट, हाम्रो भनाइ।